दाइ एकचोटि जिब्रोले नाक छोइदिएर छुन ट्राई गरिदिनु न। आफ्नै बारेमा के भन्नु राम्री तिमी पनि खोज्यो तिमीले मेरो फेम, राम्रै चल्दै थियो गेम, डेजा बुकको फ्लोमा नाच्यो तिमी फन फनी।
हजुरले चाहिँ आफ्नो फेसबुक अकाउन्टबाट चाहिँ पत्रकारहरूलाई चाहिँ डिलिट गर्नुभएको छ अरे भन्ने कुराहरू पनि आइरहेको थियो होइन, के हो यस विषयमा के भन्नुहुन्छ?
गफै म त्यो त थाहा छैन हो।
तेरो टाइटल भन्छु जङ्गे भन्छु।
यो इन्डस्ट्रीको मान्छेहरूलाई चाहिँ, भित्रको मान्छेहरूलाई चाहिँ आफ्नो परिवार कतिको ठान्नुहुन्छ यहाँले?
होइन, फ्यामिलीमा हामी ड्याड र म मात्रै चाहिँ होइन, जस हामी सबैजना फ्यामिली गेट टुगेदर हुँदाखेरि सबैजना सँगै नै ड्रिङ्क गरिरहेकै हुन्छ।
यो अलग कुरा हो कि उहाँले चाहिँ हेर्नु मात्र हुन्छ, मैले चाहिँ पिर।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु र आज मसँग रमाइलो कुराकानी गर्नको लागि यही साउन 30बाट रिलिज हुन लागेको चलचित्र हजार जुनीसम्मको दुईजना लिड कलाकारहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ सुपरस्टार आर्यन सिग्देल, त्यसै गरी मसँग हुनुहुन्छ सलोन बस्नेत। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
एकदम एकदम धन्यवाद।
यसो हात जोड्नु
परम्परा, नेपाली परम्परा, पारिवारिक सिनेमा छ, पारम्परिक रूपमा चाहिँ नमस्ते गर्न चाहन्छु।
यहाँहरूको हालखबर दुवैजनाको?
एकदम ठिक छ,
Chill, cool and fine,
र यो फिल्ममा चाहिँ होइन बाउ छोरा भनौँ न, बाउ छोरा हुनुभएको छ होइन, आर्यन सिग्देल कस्तो हुनुहुँदो रहेछ बाबा भनौँ,
बेस्ट बेस्ट। सबैजनाको ड्याड आर्यन दाई जस्तै होस्
कस्तो कुन कन्टेक्समा त्यो भन्नुभयो?
होइन, एकदमै चिल, एकदमै कुल होइन, अन्डरस्ट्यान्डिङ, फ्रेन्डली होइन, सँगै बसेर ट्वाट हान्ने।
फ्रेन्डली.
अनि त्यो फ्यामिलीमा चाहिँ हुन्छ कि हुँदैन यहाँको फ्यामिलीमा?
मेरो फ्यामिलीमा होइन, म त ड्याडसँग होइन, फ्यामिलीमा हामी ड्याड र म मात्रै चाहिँ होइन, जस हामी सबैजना फ्यामिली गेट टुगेदर हुँदाखेरि सबैजना सँगै नै ड्रिङ्क गरिरहेकै हुन्छ।
हजुर, सँगै बाबासँग बसेर। यता आर्यन सरको के छ त?
मेरो अब
सँगै बसेर ड्रिङ्क गर्ने बाबासँग त्यस्तो छुट छ कि छैन?
सँगै बसेर ड्रिङ्क गर्छ। यो अलग कुरा हो कि उहाँले चाहिँ हेर्नु मात्र हुन्छ, मैले चाहिँ पिर।
त्यो त्यस्तो इन्भाइरोमेन्ट चाहिँ छ।
उहाँले त्यो चिजलाई इन्जोय गर्नुहुन्न ड्याडले।
ओके, यो हजार जुनीसम्मकै कुरा गरौँ थोरै होइन। यो फिल्मको सुटिङ गर्दा यहाँहरू सँगै हुनुहुन्थ्यो, कतिको इन्जोय गर्नुभयो? कुनै त्यस्तो मेमोरिज छ भने आज हाम्रो दर्शकहरूको लागि सेयर गरिदिनु न थोरै।
अब हजार जुनीसम्मको एभ्री मेमोरी नै एकदमै रमाइलो छ होइन। अब जस एकदमै रमाइलोसँग काम गऱ्यो। अब स्पेसल झन् आर्यन दाई र म अलमोस्ट मैले सबैभन्दा हजार जुनीसम्मको सुटमा सबैभन्दा बढी टाइम स्पेन्डै दाइसँगै गरेँ। अनि जस्तै हरेक त्यो एउटा पर्टिकुलर एउटा भन्दा पनि सबै चिज नै रमाइलो छ। त्यो कुन भन्ने अब खै
उहाँसँग हुँदाको चाहिँ होइन, सुटिङको दौरान उहाँसँग हुँदाको चाहिँ एकदमै रमाइलो थियो कुन थियो? उहाँले प्र्याङ्क गर्नुभएको या त कुनै जोक्स क्र्याक गर्नुभएको त्यस्तो कुनै मोमेन्ट छ?
छैन,
त्यस्तो पर्टिकुलर त्यस्तो त्यो प्र्याङ्कहरू, त्यस्तो प्र्याङ्क त हामीले गरेन। अब इन्जोय गरेको मोमेन्ट भनेको अब उता सिक्किममा हुँदाखेरि म दाइको रुममा जान्थेँ, त्यहीँ बसेर हामी दाजुभाइ टक्क मुभी हेरेर हुन्थ्यौँ, गीत सुनिरहेको हुन्थ्यौँ होइन, अनि फोटो खिचिरहेको हुन्थ्यौँ होइन। मेरो एउटा खतरा फोटो खिचिदिनु भएको थियो दाइले, टक्क मिररवाला होइन, जस्तै हो रमाइलो चाहिँ।
हजुर के भन्नुहुन्छ त? एकदमै रमाइलो एउटा एकदमै क्लिक हुने हजार जुनीसम्म भन्ने त्यो माइन्डमा क्लिक हुने के मेमोरी रह्यो त यहाँको?
त्यो क्लिक हुने मेमोरी अब 2 महिनाभरिको मेमोरी छ होइन। त्यो 2 महिनाभरिको सबै मेमोरी नै क्लिक गर्न लागेको छ र सम्झिन लागेको छ क्या। भोलिको दिनमा त्यो चिज सिनेमामा पनि देखिन्छ, त्यो केमिस्ट्री रमाइलो भएको थियो, सबै मोमेन्टहरू रमाइलो थियो। यो प्रश्नको जवाब मबाट चाहिँ किन आउँदैन भन्दाखेरि म एभ्री मोमेन्टलाई मेमोरेबल होस् र इन्जोएबल होस् भन्ने सोच भएको मान्छे हो। अनि त्यही अनुसार चाहिँ रमाइलो गरेर नै जिस्केर नै त्यही सब घटनाक्रमहरू अगाडि बढ्थ्यो। सबै सबै पर्टिकुलर टाइमहरू रमाइलो थियो क्या हाम्रो।
सलोनजीलाई चाहिँ होइन आर्यन सरलाई भेट्नुभएको त्यो फर्स्ट मोमेन्ट याद छ यहाँलाई, कस्तो थियो?
भेरी फर्स्ट त खै यादै छैन हौ दाइ, कहाँ भेटेको फर्स्ट टाइम भन्ने नै थाहै छैन मलाई त।
छैन छैन, मलाई पनि छैन। अब एउटै ठाउँ थियो हाम्रो, एउटै ठाउँमा थियो। कुन बेला कहाँनिर आएको थियो, सबितासँग हिँड्दाखेरि अथवा कता हिँड्दाखेरि कता कतिखेर
त्यसो अलिक लङ टाइम बिताएको सँगै भएको त्यस्तो मोमेन्ट चाहिँ कुनै याद छ कि छैन? उहाँसँग हुन्छ नि अलिक मजाले उहाँलाई चिनेको चाहिँ पहिलेबाट।
अब पहिल्यैबाटै चिनेको हो दाइलाई, अब अलि टाइम स्पेन्ड गरेको भने अब पहिला त्यही अब पार्टीहरूमा भेट्दाखेरि नै हो होइन। अब त्यस पछाडि टाइम मजाको टाइम स्पेन्ड गरेको त 1000 जुनीसम्म नै हो। अब या त अब महिनौ नै सँगै भयो होइन, त्यही नै हो सबैभन्दा।
त्योभन्दा अगाडि भनेको त त्यही एउटा क्लब थियो, नाम किन लिनु होइन, त्यही हामीले
एउटा क्लब थियो, त्यही हो। त्योभन्दा अगाडि चाहिँ टाइम स्पेन्ड भएको, मजाले गफ गरेर मजाले बसेको।
किन
धेरै मेमोरी छ कि क्या हो त्यो क्लबको?
छैन, त्यस्तो छैन। म क्लबिङ गर्ने मान्छे होइन, ऊ अब ऊ ह्यापनिङ मान्छे हो नाइट लाइफको।
हजुर।
त्यही क्रममा चाहिँ नि भेट भएको थियो। भेट भएपछि हामी फेरि रेगुलर भेट्न पनि भेट भएपछि खतरा सधैँ भेट हुन्छ जस्तो पुरा, ए त्यो पुरा मेलामा बिछोडेको दाजुभाइ जस्तो हुन्छ कि।
गफ दिएर मस्त बोलेर होइन, जस एकदमै जहिले भेट हुन्थ्यो त्यो कहिले पनि त्यो फर्स्ट इभन त्यो मेरो विचारमा चाहिँ होइन, इभन त्यो फर्स्ट मिट पनि that was never like first meet जस्तो लाग्छ कि, किनभने एक किसिमले त पहिले त्योभन्दा अगाडिबाट नै हामी कनेक्टेड नै थियो नि त होइन। दाइलाई मैले पर्सनल्ली मजाले भेट्नुभन्दा अगाडि नै मैले दाइको मुभिजहरू हेर्थेँ होइन, त्यहीँबाट कनेक्सन एउटा बनिसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो फर्स्ट भेट भनेर त्यो एउटा अक्वर्ड मोमेन्टहरू त्यस्तो चाहिँ कहिले हुँदै भएन।
यहाँले चाहिँ होइन अब सुटिङको दौरान उहाँसँग टाइम स्पेन्ड गरेर थाहा पाउनु भएको होइन, आर्यन सरको चाहिँ अलिकति इन्ट्रेस्टिङ लागेको कुनै हेबिट छ त्यस्तो यहाँलाई, सलोनजीलाई?
सुपर फ्रेन्डली, सबसँग इन्टरेक्सन गर्ने कि, अनि त्यो चाहिँ एकदमै रमाइलो लागेको कुरा, मैले त्यो गर्नु त्यो सिकेको पनि कुरा हो।
यता आर्यन सर के भन्नुहुन्छ सलोनको बारेमा? एकदमै नोटिस गर्नुभएको इन्ट्रेस्टिङ कुरा त्यस्तो जुन चाहिँ दर्शकहरूलाई अहिलेसम्म पनि थाहा छैन, त्यस्तो कुनै छ?
उसको दर्शकलाई त थाहा होला नि होइन, ऊ पनि म जस्तै खुला किताबै हो, प्रायः सबै कुरा बोल्दै हिँडेर हुन्छ, म जस्तै ल्याङफ्याङै नै हो। तर दर्शकलाई थाहा छ छैन थाहा छैन, तर ऊ चाहिँ एकदम म्युजिक लभर हो। एभ्री टाइम म्युजिकसँगै हुन्छ ऊ। गीतहरू कि सुनिरहेको हुन्छ कि आफै कम्पोज गरेर हुन्छ कि ऊ लिरिक्स पनि राम्रो लेख्छ, त्यो पनि थाहा छैन होला दर्शकहरूलाई। अनि त्यसपछि राम्रो सिङ्गर पनि हो। त्यो एउटा चिज चाहिँ नि मलाई पनि राम्रोसँग थाहा थिएन क्या। अब त्यही रुम नम्बर कति अरे, 108, त्यहीबाट चाहिँ ए ल खतरा लाग्यो भनेर मैले पर्सनल्ली फोन गरेको थिएँ होइन, उसलाई पनि आमेशलाई पनि फोन गरेको थिएँ मैले, खतरा लाग्यो उसलाई गीत चाहिँ दामी लाग्यो, त्यही रुम नम्बर हो त तिमीहरूको सधैँको भने पनि मैले।
108।
तर त्यो यो चिज चाहिँ नि अब दर्शकलाई थाहा छैन, थाहा भयो भने चाहिँ मैले अब यो रेगुलर चिज भने छैन रहेछ भने चाहिँ नि यो चाहिँ मैले थाहा पाएको चिज चाहिँ नि।
ओके, आज होइन अब उहाँले भन्नुभयो हिडन ट्यालेन्ट यो छ सलोनजीको भनेर, आज उहाँलाई र हाम्रो दर्शकहरूलाई डेडिकेट गरेर कुनै एउटा गीत गुनगुनाइदिनु पऱ्यो यहाँ। Singer Salon Basnet।
Make it clear to me baby, यो माया भन्ने के हो, बुझिन पो मैले तिमीलाई पो के भो। भएको थियो होला कुरा हाम्रो बितेका के रातमा, मिठो मिठो गफ I like युको साथमा राम्रो लाग्न थाल्यो मलाई हाम्रो कम्पनी। आफ्नै बारेमा के भन्नु राम्री तिमी पनि, खोज्यो तिमीले मेरो फेम, राम्रै चल्दै थियो गेम, डेजा बुकको फ्लोरमा नाच्यो तिमी फन फनी। Thank you.
लिरिक्सहरू लेख्नुहुन्छ पुरै कहिलेकाहीँ यसो?
यो आफैले नै लेखेको हो।
लेख्छ, त्यो ट्यालेन्ट एकदम छ उसँग।
आर्यन सरको चाहिँ मैले नोटिस गरेको होइन, एउटा ब्रेसलेट लाउने गर्नुभएको छ यहाँले, एकदम लकी चाम हो भनेर होइन, त्यो ब्रेसलेट खै त?
मैले त्यो लकी चाम भनेर मैले न्युजको मान्छे तिमीलाई गाह्रो बस्छ, लकी चाम भनेर न्युजको मान्छेले मात्र भनेको होइन, तर मलाई त्यो लकी चाम भने मेरो हातमा चाहिँ केही न चिज चाहिँ हुन्छ, अहिले पनि छ नि। It's not lucky charm but I enjoy wearing all this things क्या। मलाई हात मेरो सानो पनि छ,
तर हामीले नोटिस गरेको ब्रेसलेट चाहिँ लगाइराख्नुहुन्छ यहाँ।
ब्रासलेट अहिले पनि ब्रासलेट भयो भने ब्रासलेट लाउँछु, नत्र के एक न एक चिज चाहिँ हातमा हुन्छ, नभयो भने ड्राइभ पनि गर्न सक्दैन। Thank you.
Okay, अब चाहिँ हामी होइन सलोनजीले चाहिँ आर्यनजीलाई कतिको चिन्नु भएको छ त प्रोफेसनल्ली होइन, प्रोफेसनल्ली अलिअलि पर्सनल्ली त्यो हामी चेक गर्नेछौँ होइन। How well do you know Aryan Sigdel, so हामी चेक गर्नेछौँ। रेडी हुनुहुन्छ होइन? बाबा छोराको यस्तो बन्ड होइन, बाबा छोराको बन्ड कतिको डिप रहेछ आज यहीँबाट पनि थाहा हुन्छ होइन।
I don't know.
बाबाको बारेमा त जान्नु पनि पऱ्यो नि त थोरै। ओके, सो आर्यन सरको चाहिँ विवाह कहिले भएको थियो थाहा छ कि छैन? कति गते
त्यस्तो गफै म त्यो त थाहा छैन हो। हाम्रो 1000 जुनीसम्म पछाडि हो दाइ ड्याड बन्नुभएको, त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ होइन। ठ्याक्कै अब गते त्यसरी त याद छैन
महिना भनिदिनु न त, कुन महिना भएको?
मलाई त। म एकदम I don't know, I'm very sorry, I don't know. त्यो इयर पनि नसोध्नु।
अस्ति बाबु जन्म्यो कहिले?
बाबु हजुर वैशाख।
बाबु जन्मेको त्यही हो,
हो त्यही हो, एक्ज्याक्टली।
ए डेट पनि त्यही।
डेट पनि त्यही हो, 6 गते हो।
ए ओके।
ओके, उहाँको छोराको नाम के हो त्यो त थाहा होला।
आयान,
आयान्स
आयान।
आयान्स,
ओके, उहाँको डेब्यू फिल्म कुन थियो?
किस्मत, किस्मत किस्मत। किस्मत।
किस्मत किस्मत किस्मत।
किस्मत होइन, कस्तो त्यो म कस्तो जहिले कन्फ्युज हुन्छ किस्मत हिम्मत भन्ने त्यो दुइटा शब्दमा के, अनि त्यही भएर अनि कन्फ्युज भइदिइहाल्छ। अनि
ओके, आर्यन सिग्देलको चाहिँ मेरो एउटा साथी छ, उहाँको क्यारेक्टरको नाम के थियो? अघि पनि उहाँले इन्टरभ्यू अगाडि पनि भनिराख्नु भएको थियो।
एकदमै त्यो त भारीवाला नाम थियो कि त्यो एक के अरे
अगाडिको नाम भन्दा नि हुन्छ एउटा।
के कस्तो त्यो रोयल नाम छ त्यो चाहिँ मलाई थाहा छ, कस्तो जबरा स्टाइलको नाम चाहिँ हो। अब मैले ठ्याक्कै उयो अगाडिको चाहिँ बिर्सेँ क्या मैले। जबरा जबरा एबाटै आउँछ नि त ए होइन कि के हो?
जबाट आउँछ, जबाट आउँछ।
हजुर
जङ्गे शमशेर जबरा।
जबरा चाहिँ जबरा, मैले कस्तो जबरा त मिल्यो नि,
जेबाट हुन्छ,
मलाई नाम ठ्याक्कै याद छैन।
जेबाट ठ्याक्क गेस गर्नु न, जेबाट के के नाम हुन्छ होला? अलिकति हुन्छ नि स्टाइलिस।
अलि रोयल छ।
जय।
जय।
जय, ओ ओके ओके जय
हजुरको फ्यामिलीसँग त थोरै मिल्न जाँदो रहेछ जेबाट भन्दा।
अङ्कल। ए बरोबर मलाई थाहा छ त्यो मुभी, मैले हेर्न चाहिँ धेरैचोटि हेरेको छु। फेरि
हजुर, ओके। उहाँले र होइन नम्रता श्रेष्ठले गर्नुभएको मुभीहरू कुन कुन होला यहाँलाई थाहा छ?
मेरो एउटा साथी छ होइन, नोभेम्बर रेन अनि क्लासिक, यो तिनवटा, यही तिनवटा त हो नि होइन?
हजुर हजुर, ओके। कतिवटा मिलाउनु भयो? तिनवटा
ए होमवर्क, होमवर्क।
मिलाउनु भयो जे होस् होइन। बाबाको बारेमा धेरै थोरै अलिअलि थाहा।
मलाई त्यति पनि थाहा छैन, म आफ्नो आफ्नै थाहा हुँदैन मलाई।
कस्तो यो मेमोरी पावर अलिक कमजोर कमजोर हुन्छ कि।
मेरो साँच्चीकै कमजोर छ। ओके, तैपनि let's go.
Okay, अब चाहिँ हामी अर्को गेमतिर लाग्छौँ होइन। यो गेमको नाम रहेको छ गेस what होइन। यहाँ मैले एक दुईवटा तिन चारवटा भनौँ न फिल्मको नामहरू लेखेको छु र हजुरहरूले चाहिँ यो चाहिँ एकअर्कालाई साथीलाई चाहिँ नबोलिकन साइन ल्याङ्ग्वेजमा बुझाउनु पर्ने हुन्छ यो लिएर। तर बोल्न पाउनुहुन्न, ह्यान्ड मुभमेन्टहरू युज गर्न सक्नुहुन्छ तर बोल्न चाहिँ पाइँदैन। सो रेडी हुनुहुन्छ हौ?
अब ल जोबाट गरिन्छ, एउटा वर्ड दुईवटा वर्ड त्यही भइहाल्यो, सबै नेपाली नै त छ नि होइन?
जुनियर फर्स्ट।
ल
सो हेर्न पाउनुहुन्न है त, हजुरबाटै स्टार्ट गरौँ।
कोबाट सुरु गर्ने?
जुनियर फर्स्ट।
बस सजिलै परोस्
उता उता चाहिँ नदेखाउनु होइन, ठ्याक्क देख्न सक्छ।
है। ल
सुत्ने, म सुतेँ।
कसरी भन्ने हो?
कल्पना होइन, कल्पना, सपना, विपना, मेरो सपना,
मेरो
सपना, सपना,
हल्का हल्का मिलिरहेछ।
सपनाको सपना, सपनाको संसार,
र गेस गर्न सक्नु भएन भने पनिसमेन्ट पनि छ है फेरि यहाँ।
सपना के यसो यसो गरेर के बुझ्ने भने मैले
अब बोल्न पाइँदैन त दाइ, के गर्ने त,
सपना अनि
1 4 5 काउन्ट डाउन 5मा यो स्टप हुन्छ।
के भनौँ हो अब मैले
यसले केही गर्ने भएन, खालि यसो गर्छ। के थियो?
मिलिसक्यो क्या दाइ अलमोस्ट भने सपना ड्रिम्स
ए ड्रिम्स।
इङ्ग्लिस के
अब सलुनजीले उहाँलाई पनिसमेन्ट दिनुपर्ने हुन्छ। के पनिसमेन्ट दिनुहुन्छ उहाँलाई?
म केही दिन्न, के पनिसमेन्ट दिने?
होइन, यो सिम्पल बसी बसी गर्ने, जे भने नि हुन्छ, जे गर्न लाए नि हुन्छ, जे भन्न लाए नि हुन्छ।
पनिसमेन्ट नाइ दाइ, एकचोटि जिब्रोले नाक छोइदिएर छुन ट्राई गरिदिनु न।
पनिसमेन्ट मान्नुपर्छ।
सुन्दैन,
ओके, अब आर्यन सरको पालो। नदेखाउनु है त, त्यहाँबाट देख्न सक्छ है।
चङ्गा चेट।
अलि फास्ट। ओके,
म एकदम ट्यालेन्ट पनि छु, मलाई भन्नु मात्र आउँदैन।
अहिले माथि पढ्दा चस्मा देख्छु कि अहिले माथि पढ्नु।
ए ए ए
नोभेम्बर
यो त अलिक सजिलै
तपाईँको? ए म यस्तो गीत गाउँछु। खतरा। ओ बल बल बल।
अब फेरि मैले पनिसमेन्ट भेट्ने भएँ, यो कन्फ्युज भएको थिएँ।
होइन दाइ, होइन होइन होइन।
बिस्तारै गर्न। ए
कसरी के भन्ने हो मैले?
तिमी म हाम्रो संसार पौडी पोखरी हामी तिन भाइ।
दामी दामी दामी। अब तपाईँ
उफ, यो चाहिँ अब तैँले पनिसमेन्टै दिनुपर्ने भयो। यो त कसरी भन्ने यार,
बुझाउनु न, कोसिस गर्नु न। यो हजुरलाई च्यालेन्ज पनि हो कि।
एउटा वर्ड दुईटा वर्ड दाइ चाहिँ घोडा। एकचोटि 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 एकचोटि। म जङ्गे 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 होस्टेल होस्टेल रिटर्न।
कम्ती गाह्रो थियो नि त यो त कसरी भन्ने? तेरो टाइटल भन्छु जङ्गे भन्छु, धन्न बुझाउँछ नि बुझाएको।
अब यो म कसरी भनौँ हो?
राम कहानी
दामी। ओ बल बल बल।
म राम यसो गर्ने धनुष भएको फिल्म त केही छैन होइन, राम होला, राम भनेपछि राम बाण केही छैन, राम कहानी।
अब लास्ट भयो है, नदेखाउनु होला है त्यहाँबाट देखिन्छ।
ओ यो त
टिका, रातो टिका निधारमा।
एउटा मात्रै पनिसमेन्ट पाउनुभयो आर्यन सरले है, त्यो नबुझेर है।
हारेन मैले।
मैले जितेँ नि,
होइन, सलोनले जित्नुभयो, हजुरले पनिसमेन्ट पाउनुभयो नि त, बुझाउन।
कसरी हुन्छ? मैले बुझाउन सकेँ नि त, मैले बुझाउन सकेँ नि त, त्यो बुझाउन नसक्ने त उसको प्रब्लम हो नि।
ड्रिम सपना सपना भने थिएँ म।
कस्तो लाग्यो त यहाँहरूलाई यो गेम?
सपना हुनेलाई यस होइन त्यसो गर्नुपर्छ कि, त्यो त गरेर म बुझ्थेँ कि।
कस्तो लाग्यो त यहाँहरूलाई यो गेम?
रमाइलो रमाइलो मजाले बुझाउन सकेँ होइन, त्यसमा अझ मलाई प्राउड फिल भयो कि, सबभन्दा रमाइलो भएछ नि।
हो, यस्तो गेम कतिको खेल्नुहुन्छ? होस्टेल रिटर्न्स गाह्रो थियो, सलोनलाई त्यो पर्या भए चाहिँ अलिकति गाह्रो हुने रहेछ बुझाउनु।
लास्टै गाह्रो हुन्थ्यो होला, म त के भनेर बुझाउने।
ओके, सो हजार जुनीसम्म कि ब्याक टु हजार जुनी होइन, यहाँहरूको को एक्ट्रेसहरूसँग स्वस्तिमासँग प्रियङ्काजीसँग काम गर्दा कतिको रमाइलो भयो यहाँलाई?
एकदमै रमाइलो भयो होइन। अब स्पेसली अब मेरो बढी जस्तो स्वस्तिमासँग नै सिन हो होइन, बढी मेरो त। अनि जस एकदमै अब स्वस्तिमासँग पहिला पनि काम गरेको, अनि एकदमै रमाइलो मान्छे पनि छ, अलिकति अल्छी अल्छी छ होइन, सुटमा चाहिँ होइन है, फेरि बाहिरै ननिस्किने होइन। अनि तर जस it was fun working.
आर्यन sir के भन्नुहुन्छ त आफ्नो को एक्ट्रेस जस्तै स्वस्तिमा भयो, प्रियङ्काजी भयो होइन, सञ्चिताजी हुनुहुन्थ्यो।
रमाइलो सबैजनासँग रमाइलो भयो। अब मेरो स्वस्तिमासँग फर्स्ट टाइम स्क्रिन सेयर भएको होइन, तैपनि रमाइलो भयो, इजी गोइङ नै भयो। सञ्चितासँग सेकेन्ड टाइम थियो, उसँग त्यो सिन गर्दाखेरि नै कति रमाइलो हुन्थ्यो भन्दाखेरि त्यो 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 एक्टिङको डायलग डेलिभरीको पेस नै बेग्लै हुन्थ्यो कि सञ्चितासँग काम गर्दाखेरि। अनि तिमीसँग सिन गर्दा म पनि अर्कै हुँदो रहेछ है भन्थेँ मैले।
प्रियङ्का त एभरग्रिन, जहिले पनि उसँग काम गर्दा त कुल, एकदमै कुल।
यो इन्डस्ट्रीको मान्छेहरूलाई चाहिँ, भित्रको मान्छेहरूलाई चाहिँ आफ्नो परिवार कतिको ठान्नुहुन्छ यहाँले?
मैले जति त कसैले पनि ठान्दैन, म एकदमै फ्यामिली सोच्छु।
हजुर
इन्डस्ट्रीको मान्छे भनेको मेरो फ्यामिली हो, किनकि मेरो सब सम्पूर्ण चिज भनेको त सिनेमा हो। भनेपछि यो सिनेमाभित्रको मान्छे चाहिँ मेरो फ्यामिली हो, यो मेरो छोरो हो।
हजुर। र यता कता न्युज यता कता सुन्नमा आइरहेको थियो, हजुरले चाहिँ आफ्नो फेसबुक अकाउन्टबाट चाहिँ पत्रकारहरूलाई चाहिँ डिलिट गर्नुभएको छ अरे भन्ने कुराहरू पनि आइरहेको थियो होइन, के हो यस विषयमा के भन्नुहुन्छ?
पत्रकार होइन, मैले अब त्यो एक्चुअली अब त्यो फिल्टर गर्नुपर्ने अवस्था आएको थियो। अनि त्यसपछि मैले अब त्यो कतिजना थियो जोसँग चाहिँ कहिले सम्पर्कै नहुने, के गर्नु नहुने, तैपनि अब त्यो किन त्यो लोड गरिराख्ने। अनि त्यो फिल्टर गर्दाखेरि कोही रिसाउँछ भन्ने जस्तो फिल भयो होइन। फेरि फिल्टर त गरिहाल्यो, अब चित्त दुखाउला फेरि तैँले मलाई हटाइदियो। मेरो पालो सबजना न पत्रकार न फ्रेन्ड न फ्यामिली कोही पनि थिएन, निलै थियो कि। म सबैजनालाई एकैचोटि confirm delete, confirm delete, confirm delete गरेको।
भनेपछि त्यहाँबाट पत्रकार मात्रै आउट हुनुभएको होइन सबैजना?
सबैजना सबैजना नै हो। मैले न्युज च्यानलहरू, न्युज पेजहरूमा त लाइक गरेर अनि बसेको थिएँ। अहिले पनि त्यही स्क्रल गर्दै हेर्छु।
सोसियल मिडियामा चाहिँ यहाँहरू कतिको एक्टिभ हुनुहुन्छ आर्यन सर?
म छैन, मेरो त ट्विटर एकाउन्टसम्मै छैन।
मेरो ट्विटर त छैन, म ठिकै एक्टिभ छु
इन्स्टा र फेसबुकमा?
हामी दुईजनै अलिकति एक्टिभ भनेको इन्स्टामा हो।
इन्स्टामा बढी, इन्स्टामा हो।
हजुर। र यो हुन्छ नि बाहिरको कुराहरू, इन्डस्ट्रीमा के भइरहेछ त इन्डस्ट्री बाहिर के भइरहेछ भन्ने कुराहरू चाहिँ केबाट चेक गर्नुहुन्छ यहाँले? युजली हुन्छ नि फ्रिक्वेन्टली हेरिराख्ने के हुन्छ यहाँको एप्स?
म चेकै गर्दिनँ, किनकि त्यो चेक गऱ्यो भने त्यो के के न्युज आएको हुन्छ, के के ऊ आएको हुन्छ, अप्ठ्यारो मात्र फिल लाग्छ क्या आफूलाई। त्योभन्दा बरु चेक नै गर्दिनँ। त्यो सर जस्तै न्युज फिल्मीको पनि मैले पेज लाइक गरेको होइन, टाइटल हुन्छ यस्तो यस्तो भएर भन्छ। अनि म अब जस्तै साथीहरूसँग भेट्दाखेरि, भाइहरूसँग भेट्दाखेरि यस्तो भयो भन्छ नि त, के हो भन्छ, खै दाइ मलाई पनि थाहा छैन भन्छ, थाहा भयो भने एउटाले भनिदिइहाल्छ, त्यति हो।
ट्रोलहरू आउँदा चाहिँ कतिको इन्जोय गर्नुहुन्छ यहाँले सलोन?
कुनै इन्जोय गरिन्छ होइन, अब कुनै इन्जोय गरिँदैन, अनि त्यही नै हो। तर जस रमाइलो लाग्छ किनभने त्यो चिजले पिपल are having fun अनि I am here to entertain, ठिकै हो नि।
कहिले काहीँ हुन्छ नि रिस उठेर चाहिँ त्यो मान्छेलाई जसले बनायो त्यो ट्रोलहरू या त जसले केही नराम्रो मेसेजहरू गर्यो त्यस्तोलाई चाहिँ रिप्लाई ब्याक गर्ने गर्नुभएको छ कि छैन? यसलाई चाहिँ म आज तल लगाउँछु भनेर।
छैन, मैले थाहा पाउने भने पनि अब मेरो साथीहरूले ओ तेरो यस्तो आएछ नि भनेर पठाइदिन्छ, त्यसपछि मात्रै थाहा पाउने हो।
हजुर।
अनि त्यसले भएर त्यस्तो छैन रिप्लाई नै गरेको त।
यता आर्यन सरको के छ त्यस्तो रिप्लाई गर्ने गर्नुभएको छ कि छैन?
त्यो त ट्रोलै भन्दैन हो नि, खै को देखाउ त,
हो, तर मैले देखाएको थिएँ धेरै, अहिले त छैन तर जे होस् देखाएको थिएँ।
मैले त्यस्तो नोटिस गरेको छैन। त्यो ट्रोल भनेको त्यो उनीहरूले त्यो के भन्छ एकदमै त्यो मनमा लिएर एकदमै उसले चाहिँ नि लेखेको होइन नि त।
हजुर
त्यही भएर त्यो उनीहरूले त्यो जस्ट एउटा फोटोलाई युज मात्र गरेको हुन्छ।
हजुर।
त्यो त म केही पनि गर्दैन। त्यो भयो त त्यो एउटा पातो थियो नि, यस्तो हाँस्नेवाला पातो, ऊ कति रिसाउनु पर्थ्यो होला त्यो। पहिला त ट्रोलमा खालि उयो मात्र आउँथ्यो नि त्यो एउटा कार्टुनको क्यारेक्टर,
ए अँ
एउटा फेस थियो, एउटा कोरियन मान्छे कसको फेस थियो।
पछि मिल्यो भनेर न्युजहरू आइरहेको थियो।
ओके, एकदमै रमाइलो कुराकानी भयो यहाँहरूसँग होइन। लास्टमा हाम्रो दर्शकहरूलाई, आफ्नो वेल विसर्सहरूलाई, फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ हजार जुनीसम्म रिलेटेड?
एउटा राम्रो पारिवारिक सिनेमा, लभ स्टोरी सिनेमा बनेको छ, राम्रो फ्लोमा एउटा स्मुथ सफ्ट लभ स्टोरी छ। यदि तपाईँलाई माया प्रधान सिनेमा मनपर्छ र ड्रामा, फ्यामिली ड्रामावाला सिनेमा मनपर्छ भने यो तपाईँको पर्फेक्ट चोइस हुनसक्छ। सायद निराश नभइकन फर्किनुहुन्छ होला हलबाट।
सलोनजी के भन्नु?
अब जस यो मुभी एउटा पर्फेक्ट कम्बिनेसनबाट बनेको एउटा राम्रो आउटपुट हो होइन। सो एउटा एकदमै मिठो मुभी बनेको छ अनि अब सबै चिज इन्क्लुडिङ एभ्रिथिङ छ होइन, लभ पनि छ, इमोसन छ, कमेडी छ होइन, अनि त्यसपछि ट्रेजेडी छ। सो त्यसले गर्दा एक्सन चाहिँ छैन होइन। जस एउटा राम्रो मुभी बनेको छ र श्रावण 30बाट रिलिज छ। सो प्लिज हलसम्म गइदिनु, हेरिदिनु, इन्जोय your holiday with हजार जुनीसम्म, त्यही भन्न चाहन्छु।
Thank you so much यहाँहरूको समयको लागि। Thank you so much.
Thank you.
Thank you, thank you, thank you, thank you, thank you, thank you.